कास्की जिल्लाको यो फेवाताल माथिको यो फेवाताल जलाधारभित्रको क्षेत्रमा हिजो बेलुकादेखि भीषण पानी परेको कारण खहरे खोला, हर्पन खोला यो एकदमै बढेर यो वर्षको एकदमै उच्च रूपमा बढेर आएको छ। र यता यो पोखरा 23-24 को यो स्यामल क्षेत्रको खेतमा समेत बाढी पसेको छ। यो चाहिँ यो वर्षको उच्चतम बाढी हो र पानी पर्न रोकिएको छैन, तपाईँ देख्न सक्नुहुन्छ। मौसम यस्तो छ। यता रोपिएको खेतहरू धेरै चाहिँ यो पटान यो कार्कीको तवरा यो स्यामल क्षेत्रतिर बाम्दीतिर चाहिँ बाँध छ, खोलो चाहिँ त्यही भएर माथितिर कार्की तवरा यो स्यामल क्षेत्रतिरै च्यापिएको छ। खोलो हेर्नुहोस्, एकदमै वारीदेखि पारीसम्म पुरै एकदमै उच्चतम बिन्दुमा छ। खोलाले ढुङ्गा लेदो त ल्याउने नै भयो, ढुङ्गाहरू मुढाहरू पनि बगाएको बगाइ छ। खोलो एकदमै उच्चतम बिन्दुमा बढिरहेको छ। खहरे खोला हेर्नुहोस्, ल हेर्नुहोस्, आयो बाढी, बाढी आएको छ। गाउँघरतिरका कति ठाउँमा पहिराहरू गएका छन्। गाउँघरतिरका यी कच्ची बाटाहरू पानीले खोलेर हिँड्ने साध्य छैनन्। उच्चतम यसरी पानी पुरै बस्ती नै बगाउने हेरेर यतापट्टि ल हेर्नुहोस्, गयो यो यसको त यो लौरुको यो अङ्कुनाभन्दा तलको ढाबसम्मै ऊ त्यो घरसम्मै गएर खोलो पुरै बाढी बनेको छ। हामी यहाँ देख्न सक्छौँ। ल हेर्नुहोस्, त्यहाँसम्म यो पानी यताबाट हेर, यहाँबाट पसेर यसरी यो घर हुँदै उतापट्टि यो पछाडिबाट हामी देख्न सक्छौँ यो कुनामा। ल हेर्नुहोस्, यो कुना तलपट्टिको यो खेतसम्मै पुरै बाढी पसेको छ। जनजीवन अत्यन्तै कष्टकर छ। धन्यवाद, हाम्रो भिडियो हेरिदिनु भएको छ। अरू थप अझै के के क्षति गरेको छ यो चाहिँ बिस्तारै अपडेट हुँदै जानेछ। बाढीले बितन्डा मचाउँदैछ। अब पानी बिदो होस्, थप क्षतिहरू नहोस्, मानवीय क्षतिहरू नहोस्, धनधनको क्षति नहोस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।